कतै बाढी आएको छ त कतै डुबान भएको छ, कतै पहिरो आएको छ। यति बेला देशले सङ्कट बेहोरिरहेको छ, विपत्तिको सामना गरिरहेका छ। विभिन्न ठाउँमा वर्षासँगै आएको बाढीका कारणले गर्दाखेरि ठुलो धनजनको क्षति भएको छ। यस विपदको घडीमा सबै मिली सबैको सहयोग गरौँ, आफ्नो क्षेत्रबाट सक्दो सहयोग गरौँ। नमस्कार अनि स्वागत छ कार्यक्रम साहित्यिक वाचनमा। कार्यक्रम साहित्यिक वाचन लिएर कार्यक्रम प्रस्तुता म हरि पौडेल उपस्थित भइसकेको छु। आजको दिनमा देशका विभिन्न स्थानमा बाढी, पहिरो, डुबानका समस्याहरू निम्तिरहेका छन्। देश डुबिरहेको छ यति बेला। यसै बीच हामी समय सान्दर्भिक कथा लिएर आएका छौँ। आजको बसाइमा रहेर हामी तपाईँहरूका माझमा सिन्धुपाल्चोक कथा लिएर आएका छौँ। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन भने नभुल्नुहोला। सिन्धुपाल्चोक जन्मिएको त्यहीँ थिएँ, पुर्खौँदेखि बस्दै आएको त्यही ठाउँ थियो। सानोमा धुलो माटो हिलो खेलाउँदै हुर्किएँ अनि पाटी बोकेर स्कुल लागेँ। सानो खरले छाएको त्यो मेरो स्कुल मेरो औपचारिक शिक्षाको थलो थियो। जस्तो भए पनि निकै राम्रो मित्रता थियो त्यो स्कुलसँग। हरियाली वातावरण छेउमै बग्ने मेलम्ची खोला, ती पाखा पखेरा, त्यही रमाउने चराचुरुङ्गी, बेजोडले बहने त्यही चिसो हावासँगैका झोक्काहरू, दौतरी साथीहरूसँगै सबैको माया साथ निकै रमाइलो थियो ती बाल्यकालहरू। त्यही पाखा पखेरोमा रमाउँदै दिन बितिरहेको थियो। जब म युवा अवस्थामा प्रवेश गरेँ तब ममा पनि एउटा छुट्टै जोस थियो। केही गर्नुपर्छ भन्ने ममा एउटा इच्छा थियो। म बसेको ठाउँ म आफै के गर्नुपर्छ। हरेक युवाहरूको चाहना हुन्छ आफू बसेको ठाउँमा केही गर्नुपर्छ भने। मेरो गाउँ ठाउँमा एउटा सपना बोकेको युवा निकै मेहनत गरे म एउटा युवा व्यवसायी बन्नको लागि। आफ्नै मेहनतबाट त्यही बजारमा आफ्नै होटल व्यवसाय सञ्चालन गरेको म राम्रै चलिरहेको थियो। मैले देखेको सपना बिस्तारै पुरा हुँदै गइरहेको थियो। आमा बुबासँगै सँगै बसी परिवारसँग रमाउँदै आफ्नो कार्य गरिरहेको थिएँ। मेरो गाउँ पनि बिस्तारै परिवर्तन हुँदै गएको थियो। बाक्लो बस्ती बसेको थियो। गाउँबाट एउटा सहरीकरण हुँदै थियो। विकासले गति लिइरहेको थियो। पक्की बाटो, पुल निर्माण भएका थिए। मैले पढेको स्कुल पनि ठुलो भवनबाट सञ्चालन हुन थालेको थियो। त्यो खर हटाइएर टिनले छाएको पक्की भवन थियो। सबै रमाउँदै दिन बितिरहेको थियो। 2078 सालतिरको कुरा हो। 2078 साल चलिरहेको थियो। म ठुलो व्यवसायी पनि बनिसकेको थिएँ। मेलम्ची बजारमा करोडौँ लगानी गरेको थिएँ। म एक हिसाबले सम्पन्न भएको थिएँ। असारको महिना थियो, बर्खा लागिसकेको थियो। नेपालमा मनसुन भित्रिएको थियो। वर्षेनी नेपालमा मनसुन भित्रिएपछि बाढी, पहिरो र डुबानका समाचारहरू सुन्नमा आउँथे। गत वर्ष पनि कैयौँ मानिसले आफ्नो घरबार गुमाएका थिए, कतिले आफन्त आफ्ना गुमाएका थिए, कति बेसहारा बनेका थिए, कतिहरूका सपनाहरू त्यही पहिरोमा पुरिएका थिए। मलाई यी कुराहरूले झस्काइरहेको थियो, कारण देशभर मनसुनले वर्षा भइरहेको थियो, मुसलधारे पानी परिरहेको थियो निरन्तर। मेरा साथी सुमन, विवेक, सुनिल त्यस दिन दिउँसो सँगै मेरो होटलमा बस्यौँ। धेरै बेर कुराहरू भए साथीहरू बिचमा। हामी कुराहरू गरिरहेका थियौँ, लामो समय कुराहरू गरिरहेका थियौँ। बाहिर बेजोडले हावाहुरीसहित पानी परिरहेको थियो। हामी गफमा मस्त थियौँ। धेरै बेरको बसाइपछि साथीहरू आफ्नो घरको लागि लागे। रात परिसकेको थियो। होटलमा खासै ग्राहक थिएनन् आज। त्यति धेरै काम पनि थिएन। काम सकेर म पनि होटलको सटर बन्द गरेर चाबी लगाउँदै थिएँ। एक किसिमको गडगडाट सुनिएको थियो, पानी दर्केको थियो। म छाता ओढेर घरतर्फ लागेँ। मेलम्ची खोला आफ्नो स्वरूप बढाउँदै उर्लिएर बगेको थियो। ढुङ्गा मुढा बगाउँदै निकै बेजोडले कुदिरहेको थियो।
घर पुग्नै लागेको थिएँ। साथीहरू अनि आफन्तहरू, त्यहाँका मानिसहरू रुँदै कराउँदै बाटोमा भागिरहेका थिए। सबै आफ्नो सकेको सामानहरू लिएर भागिरहेका थिए। बुझेको थिएन किन यसरी भागिरहेका छन्। पानी झन् दर्किएको थियो। सुमन पनि त्यही भिडमा आइरहेको थियो। उसले मेरो हात समातेर हिँड भाग छिटो। पछाडि हेरेको थिएँ फर्केर। हाम्रो बजारमा मेलम्ची खोला पसिसकेको रहेछ। म पनि भागेँ। कुनै विकल्प थिएन भाग्ने बाहेक। घरहरू भित्र पानी पसिसकेको थियो। पानीले गर्दा कतिपय घरहरू ढलिसकेका थिए। रुखहरू, विद्युतका पोलहरू ढले, पुलहरू हेर्दा हेर्दै बगायो। सधैँ पानी बग्ने मेलम्ची आज पुरै लेदो थियो। त्यस समय न आफन्तको ख्याल भयो न कसैको। बल्ल बल्ल केही उच्च ठाउँमा पुगेर रोकियौँ। सबैजना त्यहाँ पुगेर ठुलो सास फेर्दै भन्यौँ, धन्न बाँचियो। सबैको एउटै बोली, राम राम, के भयो? कति मान्छे हामी त्यहाँ थियौँ र कति त्यहीँ छन् भन्ने थाहा भएन। रात बढ्दै गएको थियो। बजार डुब्दै एकैछिनमा त्यो सुन्दर बजार बगर बन्यो।
थियो।
कतिपय मानिस घरमै फँसेका थिए, कति बेपत्ता भएका थिए। सबैको आँखामा डर अनि निराशा अनि आँसु बगिरहेको थियो। कसैलाई गुहार माग्न कुनै माध्यम बाँकी रहेको थिएन। बाटो पुरै बन्द भएको थियो। पानी कम हुने छाटकाट थिएन। पानी कम हुने छाटकाट थिएन, झन् बढी नै रहेको थियो। पहिरो खसिरहेको थियो। केही बेरसम्म मलाई मेरो बुबा आमाको याद आयो। त्यस पछाडि बल्ल मलाई थाहा भयो मेरा बुबा आमाहरू त्यहीँ फँसेका छन्। म खोज्न थालेँ त्यो भिडमा मेरा बा आमा हुनुहुन्न थियो। मलाई पीडा हुन थाल्यो। कहाँ हुनुहुन्छ? न त्यो बजारमा पसेर खोज्ने सम्भावना थियो। भगवानलाई पुकार्नु र त्यहाँ बस्नु बाहेक अरू केही थिएन। त्यही डाँडामा त्यो रात बितायौँ। बिहान पख पानी केही कम भएको थियो। म मेलम्ची बजार हेर्दै थिएँ। कति घरहरू त्यहाँ थिएनन्, कति घरहरू माथिल्लो तलाहरू मात्र देखिएको थियो। कतिपय घरको छतबाट मान्छेहरू हात हल्लाउँदै गुहार मागिरहेका थिए। सबैलाई सम्झाउँदै त्यही स्थानमा राख्यौँ। बुढा आमा बुबा, महिला, केटाकेटीलाई त्यहीँ बस्न लगाएँ। म र मेरो साथीहरूको एक टिम बस्ती नजिक पुग्यौँ। त्यहाँ पुग्दा त्यहाँ बस्ती थियो र भन्ने जस्तो भएको थियो। हामीलाई थाहा भयो बाढीले अब केही रहेको छैन। हामीले प्रहरीलाई खबर गर्यौँ। उद्धारको कार्य अगाडि बढ्यो। दर्जनौँ मान्छेहरूको सफल उद्धार भयो। खोलाको बीचमा फँसेकालाई उद्धार गर्न नेपाली सेनाको सहयोग लियौँ र हेलिकप्टरबाट उद्धार गर्यौँ। कति मानिस बेपत्ता भएका थिए, जसमा मेरा बुबा आमा पनि थिए। खोजी गरिरहेका थियौँ। निकै प्रयासपछि मेरो बुबा आमासँग भेट भयो। उहाँहरू रुखमा बस्नुभएको थियो। सेनाको सहयोगबाट उहाँहरूलाई सुरक्षित ठाउँमा लगियो। हिजोको सुन्दर मेलम्ची बजार आज बगर भएको थियो। त्यही बजारमा बेपत्ता भएका 7 जनाको शव भेटियो। त्यो कारुणिक दृश्यले सबैको मन भक्कानिएको थियो। सबै निशब्द भएका थिए। सबैको मुख सुकेको थियो। खोजी कार्य जारी थियो। कैयौँ सपनाहरू हुन्छन्, कति सपनाहरू पुरा हुन्छन्, कति सपनाहरू पुरा गर्ने क्रममा यस्तै विपत्तिहरूले ती सपनाहरू चकनाचुर बनाउँछन्। यो बाढीसँगै मेरा ती सपनाहरू पनि त्यही बाढीले बगायो। अब केही बाँकी रहेको थिएन। निराशा अनि त्यही बाढीको गडगडाट अनि आफन्तहरूको चित्कार बाहेक अरू केही थिएन। सबै शोकमग्न थियो। सबैका सपनाहरू चकनाचुर भएका थिए। न बस्ने घर थियो, न रहने कुनै स्थान, न गरी खाने ठाउँ नै बाँकी रह्यो। मनमा थामी नसक्नुको पीडा थपिएको थियो। म निराश हुँदै उच्च टापुमा लागेर केही बेर बसेँ अनि एक घुटको पानी पिएँ। त्यही एउटा सल बिछ्याएँ अनि पल्टिएँ। थकित थियो शरीर, म निदाएछु। आजको बसाइमा रहेर सिन्धुपाल्चोक नामक कथा प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी तपाईँहरूका माझमा यस्तै साहित्यिक रचनाहरू लिएर आउने गर्दछौँ। अवश्य पनि हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। अर्को हप्ता फेरि कार्यक्रम लिएर आउने बाचाको साथ बिदा हुन्छु। हवस् त, धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्।